Hello guys, welcome back to my YouTube च्यानलमा सबैजनालाई स्वागत छ है। साँखुदेखि के भन्छ यो मनिचुड जाँदैछु होइन। कति काम गर्नु, कति धुलो मैलो मात्रै हुनु होइन, कति रङ्गिन लुगा मात्रै लगाएर बस्नु दिनभरि, बिहान 7 बजीदेखि बेलुका 5-6 बजीसम्म। अनि आज यसो माइन्ड फ्रेस गरौँ भनेर चाहिँ हामी चाहिँ अहिले जाँदैछौँ होइन। सालारोमा छ, अब हेरौँ। अब गुगल म्यापमा चाहिँ अब यहाँ तपाईँको समथिङ समथिङ 12 किलोमिटर देखाएको छ होइन। अब हामी चाहिँ 11:30मा निस्केको छौँ। अहिले चाहिँ वज्रयोगिनी मन्दिरनिर आइपुग्न लाग्यो। अब के हुन्छ होइन, आज बहुत मजा आउनेवाला छ। मजा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो, अरू त अब प्रत्येक क्षण थाहा पाउन चाहिँ यो भिडियो फुल वाच गर्नु होला है त। अनि सालो आजको यात्रा कहाँसम्म हो त? मनिचुड। अनि के मनिचुड चाहिँ भाइरल एकदम फेमस ठाउँै हो त? अब नाम चाहिँ अब धेरै पटक सुनिएको छ। हामी यात्रामा निस्केका छौँ, अब कति टाइम लाग्छ थाहा छैन। सो गाइज, अब पल पलको क्षण अब म देखाइरहने छु होइन, अन्तिमसम्म हेर्नु होला। कतिको एक्साइटेड छौ त सालो? अब एक्साइटेड हुनलाई त अब यसो गर्लफ्रेन्ड ल्याएको भए हुन्थ्यो, गर्लफ्रेन्ड छैन, के गर्ने यार। अब फेरि पत्याउनु पनि कसले पत्याउनु, घरमा छ बिबी, अब के गर्ने। यहाँ चाहिँ दामी पानी आइरहेछ, मुख धुयौँ एकचोटि सर होइन। ल हामी चाहिँ अब पानी खान्छ एकछिन, झट्ट अनि जान्छौँ है त। मजा आयो गाइस, त्यही हो, एकछिन थकान मेट्यो। जे होस् ठाउँ चाहिँ बबालै रहेछ क्या, आनन्द शीतल होइन, गर्मीमा मजा आइरहेछ आज। जे होस्
मजाले भन्दा नि गर्मी धेरै भइरहेछ।
गर्मी भइरहेछ। अब शीतलता हुने त अब के चाहिँ पाउँछ त्यहाँतिर खोइ। गर्लफ्रेन्ड ल्यायो भए अलिक शीतल हुन्थ्यो होला, मिठा मिठा कुरा गर्दै गफ गर्दै यो लङ अब यो सिँढी सिँढी उकालो चढ्दै जाँदाखेरि अब ल अहिले यति, फेरि आउने छु है त म ब्याक टु ब्याक है त। अब यात्रा गर्दै जाउँ, कतिखेर पुगिन्छ थाहा छैन, नपुगेसम्म हिँडे हिँडे गर्ने हो। तलबाट प्रण लिएर आएको छौँ हामी, त्यहाँ जान्छौँ जसरी पनि, जसरी नै पुग्नेछौँ भनेर। गर्मी बहुत छ यार, पसिना निक्लिसक्यो। सालो के भइरह होला झन्, त्यस्तो टाइट माइट लाग्यो, टनक टनक भइरहेछ यार। अनि भयो त अब ल इस्कुस खेती यो चाहिँ यहाँतिरको दामी तरिकाले गर्दो रहेछ कि इस्कुस खेती चाहिँ। मलाई चाहिँ होस् ठिक लाग्यो है, यसरी गर्नुपर्छ। हाम्रो गाउँको किसानले पनि केही सिक्नु पऱ्यो है यो मेरो भिडियोबाट हेरेर है त। अब आधी घन्टा पुग्छ?
आधी घन्टा लाग्छ, एक घन्टा लाग्छ।
अझै?
लाग्छ।
आमामामा भनेपछि त अनि बहुत टाइम लाग्दो रहेछ त।
किन एक घन्टा लाग्छ भने निकुञ्जबाटै 25-30 मिनट त लाग्छ उकालो।
ओहो, त्यस्तो उकालो छ है?
उकालो त्यति छैन। अलि लाग्छ। छोरो न मोबाइल।
ठाउँ चाहिँ जे होस् रमाइलो रहेछ एकदम, सबैतिर देख्ने।
ठ्याक्क त्यसको ठ्याक्क मुनि छ है।
यता चारैतिर जाउँ, अझै पनि जाउँ।
ऊ त्यो।
अब जाने हो, जतिसुकै टाइम लाग्यो भने सर जाने हो हिँड्दै। मान्छे घुमेर आइसक्यो, हामी पुग्ने कहिले थाहा छैन। लास्ट टाइम चाहिँ हामी पुग्दाखेरि चाहिँ दुईजना मात्रै भइदिएर क्या फेरि। बल्ल त अब यो शिवपुरी राष्ट्रिय निकुञ्ज होइन त, नागार्जुन कि के हो शिवपुरी? त्यही त शिवपुरी नागार्जुन हो कि के हो भने क्या। शिवपुरी त उहाँ माछापोखरीको जङ्गल हो, बाइपासको जङ्गल जोडिया छ। जोस् ठाउँ बदल छ यार।
यहीँसम्म हालेर रहेछ।
ल ट्याक्क लगाएर म्याप हेर्नु त। अब वज्रयोगिनी जाने बाटो यता रे, मनिचुड भयो, ऊ यहाँ छ है ए धारा भन्ज्याङ भन्ने ठाउँ।
त्यो त जङ्गल भयो।
अब हामी चाहिँ यता पनि छ बाटो, यता पनि छ, अब यता जान्छौँ हामी है। हामी चाहिँ अब एकदम गर्मीले के गरौँ गरौँ भएपछि आइसक्रिम चाट्दैछु। वाह बहुत मजा आयो रे। चुसो त मैले त।
नसकियो एक सरमा।
मजा आयो, मजा आयो जोस् यो खाएर। ल 12:30 बजेको गर्मी खाएर हामी चाहिँ अब तेर्सो बाटो लाग्दैछौँ होइन। अब कति टाइम लाग्छ त यहाँबाट अझै पनि अत्तोपत्तो थाहा छैन, तैपनि जाउँ कहाँसम्म रहेछ। आज बाटो जहाँसम्म टुङ्गिँदैछ त्यहाँसम्म जाने यात्रामा निस्किएका छौँ हामी। बहुत लङ यात्रामा निस्केका छौँ आज।
यत्रो उकालो त खाएर आयो, अब त हात पाउ उठेर भए नि जाने हो। घुमार चोक कटेर पनि घुमार चोकको उकालो उकालो कट्दै कट्दै लड्दै पड्दै चाहिँ हामी यहाँसम्म आइपुगेको छ होइन। अब केही मिनट हिँडेपछि गन्तव्यमा पुग्नेछौँ। अब
हाम्रो पनि भिडियो आएको।
अलिअलि। हजुर ए हुन्छ, भइहाल्छ नि, एडिटिङ भइहाल्छ नि। सबै मान्छे पुगेर फर्किरहेको छ। दुईजना भए नि जाने हो आज त, दुईजना भए नि जाने हो भनेर आएको छौँ। सालो नआए पनि म एक्लै भएर नै आउँछु भनेर आएको छौँ होइन। अब जाने हो। मान्छेहरू पुगेर भटाभट फर्किने काम जारी नै छ अझै पनि।
मलाई पनि त्यही।
ओहो आयो आयो, आउँछ आउँछ, भरे हेर्नु है सर्च गरेर। ल एक दुईजना चरीहरू चाहिँ अब आउने भयो भनेर खुसी भयो हुँदै थियो। अब सब्सक्राइब भन्न लाउनु पर्ने भागिहाल्यो। अब त यस्तो शीतल शीतलताको जङ्गलको बाटो होइन, हरियाली एकदम दामीसँगले हामी जाँदैछौँ। अब यहाँतिर चाहिँ अब बर्खामा भने चाहिँ बाइक नआउने अवस्था रहेछ होइन। यो बाटो यस्तो हिलो हिलो छ अहिले, अहिले पानी परेको त छैन। यत्तिको भए चाहिँ मनमा आनन्द आउँछ के। स्वर्ग किन पुग्नु पर्यो, स्वर्ग यहीँ छ होइन। आजको भिडियो चाहिँ मेरो अलि लङ नै हुनेवाला छ, अल्छी नमानिकन स्क्रिप्ट नगरिकन हेर्नु होला, स्क्रोल नगरिकन। सालो अगाडि हिँड्ने नै छ, बोल्दा नि बोल्दैन। एकान्तमा यहाँतिर त बाघ पनि आउँछ होला यार, एकान्त हुँदाखेरि, एक्लै हुँदाखेरि त। ल यस्तो बाटो छ दामी। सालो अगाडि ल्यान्ठ्याङ ल्यान्ठ्याङ हिँड्दैछ, म पछाडि चार हात पौटेर जाँदैछु। टिकट काउन्टरमा है हामी चाहिँ अब मनिचुड के अरे पोस्ट काटिहालौँ त, जाउँ, किन बसिरहनु अब। फाइनल्ली मेरो हातमा यो कागजको टुक्रा आइपुगेको छ, यो नभएको छिर्न पाउँदैन अरे।
त्यो हामी आउने बेला पुरा खुल्ला थियो कि, कोही थिएन।
तट यहीँको मान्छेले टिकट काट्नुपर्ने भएपछि त के काम लाग्यो त यार।
बाइक हराउँछ भनेर डर हिँड्न गएको।
ल शिवपुरी राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण 100 रुपियाँ गयो मेरो। बल्ल शीतल बाटो आयो है, त्यत्रो बाटो हिँडेर आयो यार त्यहाँबाट। थट आमा, कति बजी अहिले?
ठ्याक्कै एक 1:30 1:20 हो,
1:20 भनेपछि 11:30 12:30 1 2 घन्टा लाग्यो ट्याक्कै।
ठ्याक्क 2 घन्टा, 2 घन्टा यहाँ आइपुग्नु।
ल भनेपछि त बल्ल आनन्दको सास लिन पाइयो यार। ओइच यो टिकट नफाल्नु भने होइन,
टिकट नफाल्नु अरे।
फेरि अहिले फर्किँदा दिनुपर्छ अरे,
पैसा रिटर्न आउँछ अहिले बेलुका टिकट बुझाएपछि।
खै भन्थे अघि त,
गाह्रै पर्ने रहेछ त हरायो भन्दा। आफ्नै जङ्गल घुम्न पनि 100 रुपियाँ तिर्नु पर्ने यार। छट
अब के भन्छ, अर्काको ठाउँमा छिर्नु परेपछि छिर्नु पऱ्यो।
यो त हाम्रो रगत पसिना पऱ्यो हो नि त यहाँ। रमाइलो लागिरहेछ सालो।
रमाइलो हुने कि नरमाइलो हुने
म त एकदम रमाइलो रमाइलो लागिरहेछ यार। यस्तो आनन्दको बाटो, स्वर्ग जाने बाटो जान पाइरहेछ यस्तो आनन्दले।
यस्तो हुन्छ र
यस्तै त हुन्छ नि स्वर्ग जाने बाटो, यही हो स्वर्ग।
स्वर्ग चाहिँ कुन चाहिँ मान्छे गएर आएर
म गएर आएको, अहिले जाँदैछु म स्वर्ग। स्वर्गभन्दा राम्रो छ यो। अब पुग्न लाग्यो स्वर्गमा।
स्वर्गमा पुग्न अझ 10 मिनट लाग्छ।
अब 10 मिनट लाग्छ दाइ, पुगेर आउनुभयो तपाईँहरू, हामी कहिले पुग्नु है?
नरोकिकन जानु है, रोक्यो भने आधी घन्टा।
हो ल ठिक छ त्यसो भए। ल रोक्यो भने आधी घन्टा लाग्छ अरे अझै, नरोकेको जाउँ है हामी। रनिङ पनि कति गर्नु, उहाँ साँखुदेखि रनिङ गरेको रहेछ अनि। ल 12 किलोमिटरको यात्रापछि चाहिँ अब यात्रा सफल हुन लागेको अवस्था छ है। ल अहिले चाहिँ शीतल तेर्सो बाटो सरर होइन आइपुग्यो है। अब चाहिँ फाइनल्ली अब 10 मिनट जम्मा
तपाईँ थाहै हो नि।
12 किलोमिटर है सफल यात्रा आज, पैदल यात्रा। तपाईँले त भेट्दैन त यार, कति हिँड्यो हो, कस्तो हिँडेको त? हामी नै लौरो ल्याउनु पर्ने रहेछ त्यहाँ दिदीहरू जसरी भेटायो नि बाटोमा।
यही हो।
बल्ल आइपुग्यो ल साँखुबाट त्यस्तो उकालो खाएर आउँदाखेरि त अनि मान्छे त ओ my गडै भयो नि त। ल फाइनल्ली पुगेको छौँ। ल ल what a place.
फेरि बसेर खाने ठाउँ रहेछ कि झन् माथि जानुपर्छ दहमा पुग्नु त।
दहमै जाने हो नि कहाँ, यस्तो दामी रहेछ नि त यार सर। अब यहाँ चाहिँ भटाभट होइन खानेक्रम हुँदैछ है। अब हामी चाहिँ सिधै धापमा जाने हो, ड्याममा गएर पौडी खेलिदिने हो, जेसुकै होस्। यस्तो दामी देखिरहेको छ यार लुन्दरले। अब ओह्रालो झर्ने पालो हो क्या हो फेरि उकालो चढेर। ल फाइनली पुग्न लाग्यो अब हामी है, पुगिसक्यो अब। फुत त छिर्दिउँ। आयो आयो ल आयो ल आइपुग्यो। ल फाइनल्ली 12 किलोमिटर बाटो खाएर आयो हामीले है त। ल च्याट्ट ल मनिचुड दह, ल मनिचुड दहमा आइपुग्यौँ। अब सर जाउँ है त्यो यता कस्तो रहेछ त दहमा। ओहो दहमा पानी चाहिँ फेरि के हो यो बागमती खोलाभन्दा चर्को छ त यार,
पानी छैन, पानी सब सुक्छ।
पानी छैन छ त म त। ल ए बागमतीको जस्तै रहेछ पानी त, अनि यस्तो भइसक्यो हुन्छ त। ल 100 रुपियाँ तिरेको यो हेर्न आएको। ल यो हेरेर भन्दा बागमती खोला हेरेर राम्रो हुन्थ्यो नि त यार। बागमती खोला बराबर रहेछ नि।
पानी छ है, पानी पानीमा मर्छ।
आम्बो ल सर
नो पानी नभएर भएको
ठिक लाग्यो मनिचुड दह?
एकदम
खोइ त दह त
दह यहाँ हो
दह यस्तो बागमती खोला जस्तो।
कस्तो छ
आम्बो
फोहोर हुँदा चाहिँ सफा भए त कति आउँथ्यो मान्छे।
बागमती खोला भनौँ न अब,
पानी सुकेपछि
बागमती खोलै रहेछ यार।
बागमती खोला दह त त्यही हो।
बागमती खोला
बागमती खोलै हो यो।
लोभले
अझ बेसी रहेछ बागमती पनि सफा छ अलि।
अनि सफा छ बरु। 12 किलोमिटर हिँडेर आएको यार हामी तल साखबाट।
ए हेर्नु है
आम्मामा यस्तो दह हेर्नलाई। अनि
बागमती है, बागमती हेर्नलाई
बागमती त्यही हो, अरू ठाउँ प्लेस चाहिँ ठिक हो, यो दह चाहिँ अलिकति भएन यार। यो पैसा उठाएर खाने मात्रै हो, भएन यो।
यो यति नभएको भए यो पनि सुहाउँथेन, यो लुन्दर नहालेर क्या।
अनि हो 100 रुपियाँ टिकट काटेर के फाइदा भयो त्यो खोइ? सरसफाइ त यसो हुनु पऱ्यो नि त यार। ल यही हो दह स्वाट्ट। बागमती खोला योभन्दा सफा छ बरु यार, बरु यार। यो दह अरे अब मनिचुड दह। बट ल पुग्यो, अब एकछिनमा फर्किन्छौँ हामी अब।
कहाँ ढोकालेको अहिले उता के छ?
ल दह ठिक लाग्यो त?
ठिक छ, पानी नभएर हो।
ठिक छ, मलाई चाहिँ ठिक लागेन है, बागमतीभन्दा फोहोर छ यार दह त। है ल जाउँ, त्यसले गर्दा दामी देखिँदैछ क्या।
दस सब सफा सफ गरेर रहेछ।
ल दह पनि हेरिहाल्यो, दह हेरेर अब हामी फर्किँदैछौँ। अब फर्किन्छौँ अब। अनि यसो नास्ता बोकेका छौँ, चाउचाउ फ्रुटी अनि कुरकुरे बोकेको छौँ, त्यो खाएर अब हामी फर्किन्छौँ है। कस्तो लाग्यो? ठिक लाग्यो त?
एकदम ठिक छ।
ठिक छ, ठिक छ। ल अब 100 रुपियाँ टिकट काटेर छिरेको, अब त्यो अब कदर त गर्नु पऱ्यो नि, सम्मान त गर्नै पऱ्यो नि। अब त्यत्तिको त्यत्रो 12 किलोमिटर हिँडेर आइसके पछाडि त अब म फेरि फेरि चाहिँ आउँदैन, पुग्यो मलाई त यार, धेरै नै ठुलै होला भनेको त सानो रहेछ। ठिक छ, I'm so happy. आजको यात्रा सफल भएको छ। अब फर्किने क्रम जारी नै छ हाम्रो है। यसले गर्दा राम्रो देखिँदैछ क्या। ल लुन्दर चाहिँ दामी छ, बबाल पाराको। ल यस्तो छ यहाँनिर चाहिँ मनिचुड दह।
ल
उनीहरू बसाउन शीतलमा
एक घन्टा पुग्छ
बसाउन, खानेकुरा खानु परेन, खानेकुरा खाउन।
तलतिर गएर खाउँ न।
कहाँ तलतिर कहाँ जाने?
शीतलतिर च्याट्ट भइहाल्छ यहाँतिर। तलतिर त कहाँ जानु, अझै आधी घन्टा लाग्छ माथि पुग्नु। हजुर।
5 2 मिनटमा पुगिहाल्छ अब।
2 मिनट अझै?
2 मिनट।
कसले 2 मिनट भनेको थियो?
त्यही भएर हामी अघि नै भेटेन, फर्किसकेको आमा फर्किसकेछ यार।
अघि भेट्यो।
हामी उतासम्म त झन् अझ बाइक चढेर आएको।
ल जाउँ हामी जाउँ, के गर्नु गाह्रो छ।
कस्तो सिजन हुन्छ नि हरियालीमा झन्
होइन, पानी भएको बेलामा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यहाँनिर।
लसो लसो।
फर्किनु भयो?
हामी जान फर्किनु लाग्यो अब। खोइ एक्लै तपाईँ? ए अब त हामी त 1 घन्टा पुग्छ होला नि त, 2 घन्टा लाग्यो बाटोमा अब, होइन त छोरी? हो भने खै त। अब चाहिँ अब ओह्रालोमा चाहिँ अब बाइकले भेट्दैन है मलाई, अब यस्तो कुदिँदैन अब म। अघि पो उकालोमा ठ्यास ठ्यास, अब त बाइकले भेट्दैन मलाई ओह्रालोमा। अब यस्तो फिली हान्छु कि यस्तो हान्छु कि होइन, अब मान्छे दङ परेको गरी हिँड्छु अब म ओह्रालोमा त। अब त एकदम फिलिलिलिले जाने हो, बाइकभन्दा पहिले पुग्ने गरी जाने हो अब त। अघि त बाफ्रे बाफ्रे गर्मी भएर उत्तिकै आमामा जे होस्। पानी अहिले चाहिँ अब सरसफाइ गर्दै रहेछ दह चाहिँ होइन। अब 100 रुपियाँ पैसा तिरिहाल्यो, हेरिहाल्यो, रमाइलो त रमाइलो लाग्यो। अब फर्किँदैछौँ हामी चाहिँ अब। हामी तोसी हाचिङ नि।
फर्किसक्नु भइसक्यो।
ल बिस्तारै आउनु ल। अब त हामी त आधी घन्टा पुग्छ साँखु। ल ल ल ल, घोडै हो नि हामी त। अब एउटा दिदीले घोडा जस्तो दौडिनु भन्छ, घोडा जत्तिकै हो अब त ओह्रालोमा हो। फिलिली आधी घन्टामा साँखु। अब आइपुग्यो दिदी, आइपुग्यो अब त।
आइपुग्यो?
सास आयो, अघिसम्म रोकिया हो होइन, आइपुग्यो अब त।
सुमन कहाँ गयो? म पनि छु जस्तो लाग्यो।
तिमी छ पछाडि, हामी पनि
छ दाइ पनि छ।
छ नि। हेलो।
दिदी भाइ हो के भन्छ मलाई त बाटोमा त।
ल हामी चाहिँ अब सफल यात्रा भयो यहाँसम्म ट्याक्क। ल अब यहाँ टिकट बुझाउने ठाउँ पनि आइपुग्यो, गएर आइपुग्यो हामी है त। ल गाइज है,